Hi, good morning to all of you. So आज हामीले टनेल वायरिङ डायग्रामको बारेमा डिस्कस गर्छौँ र टनेल वायरिङ डायग्राम कसरी हुन्छ, यो तपाईँको एउटा स्पेसल केस रहेको छ। यो किन स्पेसल केस रहेको छ? किनभने हामीले जेनरली हेर्दा जुन हाम्रो स्विचहरू रहेको छ त्यो स्विचमा कहिले पनि हामी न्युट्रल दिँदैनौँ, तर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसमा न्युट्रल दिएको छ, त्यही भएर यो एउटा स्पेसल केस रहेको छ। सो यसलाई बनाउनको लागि म हाइलाइट गर्नको लागि यो अलरेडी मैले पेन्सिलले कोरेको छु र यसलाई हाइलाइट गर्नको लागि म बल पेनको युज गर्छु। तपाईँले एकैचोटि हेर्दा यो कन्फ्युजन जस्तो लाग्न सक्छ। यसको कन्डिसनहरू पनि यहाँ रहेको छ र यसको रिक्वायरमेन्ट भनेको यसलाई हामीले कनेक्सन गर्नको लागि के के आवश्यकता पर्छ त्यसको बारेमा पनि हामीले बुझ्नुपर्ने आवश्यकता हुन्छ। यसको लागि हामीलाई एउटा कुनै सोर्स चाहियो, सप्लाई चाहियो, चाहे त्यो केडब्लुएच मिटर, सिङ्गल फेज, थ्री फेज जे भए पनि हुन्छ। चारवटा ल्याम्प र चारवटा टु वे स्विचको पनि आवश्यकता पर्छ। त्यसपछि तपाईँको यसमा कन्डिसनको बारेमा हेर्दा कन्डिसन यसमा के दिएको छ त्योभन्दा पहिले हामीले यो डायग्रामलाई हाइलाइट गरिदिउँ। सबैभन्दा पहिले हामीलाई चारवटा ल्याम्प दिएको छ भने यो ल्याम्पहरूलाई हामीले के गर्छौँ त यसलाई हाइलाइट गर्छौँ। सो हामीले चारवटा यो ल्याम्प तयार गरिसक्यो। अब हामीलाई टु वे स्विच बनाउनु छ। सो टु वे स्विचको लागि हामी कसरी बनाउँछौँ टु वे स्विच त? यसमा जम्मा तीनवटा टर्मिनल हुन्छ। यो हाम्रो रहेको छ स्विच 1, यसको नेमिङ गर्छौँ हामी S1बाट र त्यसै गरी अर्को हाम्रो स्विच रहेको छ, यसको हामी नेमिङ गर्छौँ S2बाट र त्यसै गरी अर्को पनि हाम्रो स्विच रहेको छ, ठिक छ। यो स्विच पनि तपाईहरुले यसरी नै बनाउनु होला, एउटा पोइन्टलाई टच गराउनु होला, अर्को पोइन्टलाई टच नगराउनु होला। सो यो स्विचको नेमिङ गर्छौँ हामी S3बाट र त्यसै गरी हाम्रो अब लास्ट स्विच रहेको छ, यो स्विचको हामी नेमिङ गर्छौँ S4बाट। त्यसरी हाम्रो चारवटा स्विच बनिसकेको छ। यो मैले बारम्बार अर्को अर्को भिडियोहरूमा पनि भन्ने गरेको छु, तपाईहरुले यो राम्रोसँग हेर्नुहोला। यो जुन छ यो पनि तपाईको टु वे स्विचको सिम्बल नै हो। कुनै कुनै बुकहरूमा यो टु वे स्विचको सिम्बल पनि हुन्छ र कुनैमा यो खालको पनि हुन्छ। तपाईहरुलाई म यो किन टनेल वायरिङ डायग्रामको बारेमा पढाउँदैछु भने यो तपाईहरुले यदि बिल्डिङ इलेक्ट्रिसियन, इन्डस्ट्रियल इलेक्ट्रिसियनको लेभल 2 र लेभल 3 मा फ्रिक्वेन्टली योसँग रिलेटेड क्वेसनहरू आइरहेको हुन्छ। यो क्वेसन तपाईलाई सोधेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो डायग्राममा सेपरेट गरेर तपाईले सोध्दैन, ठिक छ, तर यो अलि अरू अरू कुरा पनि हुन्छ, तर यो कुरा, यो कन्डिसन टनेल वायरिङ पनि त्यसमा तपाईलाई छिराएको हुन्छ। यो वायरिङहरू तपाईले हेर्न सक्नुहुन्छ, यो लेभल 2 र लेभल 3 बिल्डिङ इलेक्ट्रिसियन, इन्डस्ट्रियल इलेक्ट्रिसियनको वायरिङहरू रहेको छ। यसमा यस्तो खालको टु वे स्विच र यो कन्डिसनहरू पनि तपाईलाई दिएको हुन्छ। र तपाईले यदि बिल्डिङ इलेक्ट्रिसियनको तयारी गर्दै हुनुहुन्छ भने मेरो च्यानल रहेको छ, यो च्यानलको प्लेलिस्टमा गएर तपाईले हेर्न सक्नुहुन्छ सिटिभिटी स्किल टेस्ट एनएसटिबी भनेर लेखेको छ। यसमा गएर क्लिक गर्नुहोला र यसमा धेरै भिडियोहरू तपाईको building electrician, industrial electrician level 2 र लेभल 3 को यहाँ राखेको छ। र तपाईहरुले यदि मसँगै भिडियो रेकर्डेड कोर्स वा मसँग लाइभ क्लास लिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा गुगल फर्म रहेको छ, गुगल फर्मको लिङ्कमा क्लिक गर्नुहोला, फर्म भर्नुहोला र डाइरेक्ट मसँग पनि तपाईले पढ्न सक्नुहुन्छ। अब हामीलाई यसको वायरिङको यो गर्नुभन्दा पहिले हामीले यहाँ के गर्नुपर्छ त, हामीले कन्डिसन बुझ्नुपर्ने हुन्छ। सो हाम्रो यो S1 switch रहेको छ, S1 स्विचलाई जब म अन गर्छु त्यति बेला L1 र L2 on हुनु पर्यो। सो S1 स्विचलाई म जब अन गर्छु त्यति बेला यो L1 र L2 के हुनु पर्यो त, अन हुनु पर्यो। त्यसै गरी हामीले जब S2 स्विचलाई थिच्छौँ त्यतिखेर L1 lamp बन्द हुनु पर्यो र L2 L3 on हुनु पर्यो। हामीले के गर्ने त, S2 लाई जब अन गर्छौँ त्यतिखेर L1 यो बन्द हुनु पर्यो, तर L2 र L3 के हुनु पर्यो, अन हुनु पर्यो। त्यसै गरी हामीले जब S3 स्विचलाई थिच्छौँ त्यतिखेर हाम्रो L2 के हुनु पर्यो, यहाँ कन्डिसन दिएको छ, जब हामीले S3 लाई थिच्छौँ L2 हाम्रो अफ हुनु पर्यो, L3 र L4, L3 र L4 on हुनु पर्यो। र एट the last कन्डिसनमा तपाईले हेर्न सक्नुहुन्छ S4 रहेको छ। सो S4 लाई जब हामी अन गर्छौँ त्यतिखेर L1, L2, L3 जति पनि यो चारवटै ल्याम्पहरू छ यो सबै के हुनु पर्यो त बन्द हुनु पर्यो। अल ल्याम्प्स are of, यो सबै ल्याम्पहरू के हुनु पर्यो त बन्द हुनु पर्यो। यो तरिकाले हामी वायरिङ गर्छौँ। कसरी वायरिङ गर्छौँ त्यो तपाईहरुले एकदमै ध्यान दिएर हेर्नुहोला। यसमा सबैभन्दा पहिले हामीले के गर्ने त यो हाम्रो जुन स्विच रहेको छ यो स्विचको माथिको टर्मिनल र तलको टर्मिनल दुई एउटा टर्मिनल भयो। तपाईले टनेल वायरिङ गर्दा एउटा कुरा के ध्यानमा राख्नुपर्ने हुन्छ भने तपाईले जहिले पनि फेज र न्युट्रल माथि र तलको टर्मिनलमा मात्रै दिने, बीचको टर्मिनलबाट कहिले पनि तपाईको आउटपुट नै जान्छ। जहिले पनि बीचको टर्मिनलमा तपाईले फेज वा न्युट्रल नदिनुहोला, या त माथि र तल मात्रै तपाईले फेज र न्युट्रल सप्लाई दिनुहोला, ठिक छ। यो कुरा एकदमै ध्यानमा राख्नुहोला। त हामीले के गर्छौँ त सबैभन्दा पहिले त्यही गरौँ, जुन यो माथिको टर्मिनल छ यो माथिको टर्मिनलमा हामी फेज दिन्छौँ। यो हाम्रो सोर्स रहेको छ, यो हाम्रो सप्लाई रहेको छ। यहाँबाट हामीले तपाईको सिङ्गल फेज वा थ्री फेजमा के गर्ने त सप्लाई यसबाट दिन्छौँ। सो यो हामी माथिको टर्मिनलमा के गर्ने त फेज दिने, ठिक छ। अहिले के गरिरहेछौँ हामी फेज दिइरहेछौँ माथिको टर्मिनलमा। तपाईहरुले पनि यसरी नै दिनुहोला। फेज दिनको लागि म यहाँ कलरको युज गर्छु, तपाईहरुलाई बुझ्नको लागि सजिलो हुन्छ। सो हामीले यो सबै माथिको टर्मिनलमा फेज दिइसक्यौँ। त्यसपछि तपाईले तलको टर्मिनलमा न्युट्रल दिने। सो यो हाम्रो रहेको छ तलको टर्मिनल, यसमा के गर्ने न्युट्रल दिने। तलको टर्मिनलमा हामीले के गर्यो त न्युट्रल दिइसक्यो। अब के गर्ने, अब हामीले बीचबाट आउटपुट दिने, जुन ल्याम्पमा दिनुपर्ने हो त्यहाँ दिने। सो अब यो बीचबाट मैले यो जुन हाम्रो टर्मिनल रहेको छ फर्स्ट टर्मिनल ल्याम्प 1 को, यसमा हामी कनेक्ट गर्छौँ। सो यहाँबाट तपाईहरुले यसमा कनेक्ट गर्नुहोला। हाम्रो एउटा टर्मिनल कनेक्ट भइसक्यो र अर्को यो जुन बीचैबाट यहीँ बीचबाट अर्को ल्याम्पको फर्स्ट टर्मिनलमा सप्लाई दिनुहोला। यही बीचबाट मैले अर्को ल्याम्पको फर्स्ट टर्मिनलमा यसरी सप्लाई दिइरहेको छु। सो यो तरिकाले दियो। त्यसपछि अब के गर्ने त यो कन्डिसन नम्बर 1 हाम्रो कम्प्लिट भयो, ठिक छ। र यसलाई अझै यो पुरै कम्प्लिट भएको छैन, ल्याम्प अहिले बल्दैन। ल्याम्प कसरी बल्छ, स्विच 2 सँग पनि हामीले बीचको टर्मिनललाई कनेक्ट गर्नुपर्ने हुन्छ। सो यो ल्याम्प 2 को बीचको टर्मिनलसँग हाम्रो जुन फर्स्ट ल्याम्प छ, फर्स्ट ल्याम्पको सेकेन्ड टर्मिनलमा पनि हामी बीचबाट सप्लाई दिन्छौँ र यही सेकेन्ड स्विचको S2 स्विचको बीचबाट हामीले थर्ड ल्याम्पको बीचको टर्मिनलमा सप्लाई दिन्छौँ, थर्ड ल्याम्पको फर्स्ट टर्मिनलमा हामी सप्लाई दिन्छौँ। र त्यसपछि हामीले के गर्ने त अर्को, अब हाम्रो यो कम्प्लिट भयो। अब तपाईले S2 वाला कन्डिसन जुन छ यो S2 जब हामी अन गर्छौँ, तल गर्छौँ, त्यतिखेर हाम्रो L1 of हुन्छ र L2 L3 के हुन्छ, L2 र L3 के हुन्छ, अन हुन्छ, ठिक छ। अब S3 हाम्रो रहेको छ। सो S3 को बीचको टर्मिनलबाट हामीले L2 को सेकेन्ड टर्मिनलमा सप्लाई दिन्छौँ। त्यसै गरी S3 कै बीचको टर्मिनलबाट हामीले के गर्छौँ त S4 को फर्स्ट टर्मिनलमा, L4 को फर्स्ट टर्मिनलमा कनेक्ट गर्छौँ। त्यसपछि अब के गर्ने त, अब हाम्रो रह्यो एउटा लास्ट स्विच, यसको कनेक्सन हामीले यो जुन बीचको टर्मिनल रहेको छ S4 को, सो यो बीचको टर्मिनलबाट हामी सप्लाई दिन्छौँ L3मा। L3मा हामी दिइसक्यौँ। त्यसपछि यो S4 को बीचको टर्मिनलबाट हामी L4 को लास्ट जुन टर्मिनल रहेको छ त्यसमा हामी सप्लाई दिन्छौँ। यो तरिकाले हाम्रो टनेल वायरिङ के हुन्छ, कम्प्लिट हुन्छ। यहाँ तपाईले सप्लाई लेख्नुहोला र यो तरिकाले हामी सप्लाई दिन्छौँ र यसरी हाम्रो के हुन्छ त सर्किट कम्प्लिट हुन्छ, ठिक छ।
यो तपाईहरुले यदि राम्रो लागिरहेको छ भने अरू अरू पनि यस्तै खालको भिडियोहरू म सेयर गर्छु, तपाईहरुले हेर्नुहोला र यसको प्र्याक्टिकल पनि अब हामीले हेर्छौँ। टनेल वायरिङको डायग्रामको बारेमा पढ्छौँ र यो स्पेसल केस रहेको छ। किन स्पेसल केस रहेको छ? किनभने हाम्रो जुन यो टु वे स्विच रहेको छ, टु वे स्विचको तलको टर्मिनलबाट हामी न्युट्रल दिन्छौँ। योभन्दा अगाडिको कुनै पनि डायग्राममा हामीले न्युट्रल दिने गरेको छैनौँ जेनरल कन्डिसनमा टु वे स्विच वा कुनै पनि स्विचमा, तर यसमा हाम्रो न्युट्रल पनि जान्छ। एउटा कुरा हामीले के ध्यानमा राख्नुपर्ने हुन्छ भने टु वे स्विचमा तीनवटा टर्मिनल हुन्छ र त्यसमध्ये जहिले पनि हामीले सप्लाई दिँदा फेज र न्युट्रललाई माथिको टर्मिनल वा तलको टर्मिनलमा मात्रै हामीले जडान गर्छौँ। बिचको टर्मिनलबाट हामी कहिले पनि यसमा सप्लाई दिँदैनौँ, फेज वा न्युट्रल कनेक्ट गर्दैनौँ। यहाँबाट हामी बिचको टर्मिनलबाट लोडमा सप्लाई दिन्छौँ, लोडमा दिन्छौँ, ठिक छ। आउटपुटको लागि बिचको टर्मिनलको युज गर्छौँ र माथि र तलको लागि हामी जुन सप्लाई हुन्छ, हाम्रो सोर्स हुन्छ, त्यसमा हामी फेज र न्युट्रल कनेक्ट गर्ने गर्छौँ। सो अहिले हामीले के गर्ने त, जति पनि यो टु वे स्विचको तलको टर्मिनल छ, यो तलको टर्मिनल सबैलाई एक आपसमा जोडेर यहाँबाट न्युट्रल दिने र माथिको सबै टर्मिनललाई एक आपसमा जोडेर माथिको टर्मिनलबाट हामी के गर्ने त, फेज दिने। सो हामीसँग अहिले चाहिएको के के सामग्री चाहिन्छ भने चारवटा ल्याम्प चाहिन्छ र चारवटा टु वे स्विच चाहिन्छ जुन हामीसँग रहेको छ। सो टु वे स्विचको हामीले अब कनेक्सन गर्छौँ र केही टुल्सहरू रहेको छ। यो टुल्स जस्तै कि अब वायर स्ट्रिपर भयो, त्यसपछि टेस्टर भयो, स्क्रु ड्राइभर भयो र कम्बिनेसन प्लायर, इन्सुलेसन टेप, यो जति सामान हामीलाई चाहिएको छ र केही सानो तारको टुक्राहरू पनि आवश्यक पर्छ। सो यसको हामी वायरिङ गरौँ। सबैभन्दा पहिले के गर्ने त, सबै यो माथिको टर्मिनललाई हामी एक आपसमा जोड्छौँ। सो हामीले टु वे स्विचको यो चारवटै माथिको टर्मिनललाई एक आपसमा जोडिसकेको छ। अब हामीले सबै यो तलको टर्मिनललाई एक आपसमा जोड्ने र यहाँबाट हामीले फेजको लागि पनि एउटा यो वायरलाई यसबाट यहाँ कनेक्ट गरिसकेको छौँ। अब के गर्ने त, यो तलको टर्मिनललाई कनेक्सन गर्ने। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो चारवटै स्विचको माथिको सबैलाई माथिको टर्मिनलसँग र तलको सबैलाई तलको टर्मिनलसँग कनेक्ट गरिसकेको छौँ र यो दुईवटा तार पनि हामीले यो माथि र तलको सँग कनेक्ट गरेको छौँ, किनभने यसबाट हामीले सप्लाई दिन्छौँ, ठिक छ। यो बिचको टर्मिनलबाट कसरी गर्ने त, हाम्रो डायग्रामको हिसाबले हामीले यो पहिलो हाम्रो ल्याम्प रहेको छ, पहिलो ल्याम्पको एउटा सिरालाई र दोस्रो ल्याम्पको एउटा सिरालाई लिएर हामीले यो स्विचको फर्स्ट स्विचको बिचको टर्मिनलसँग कनेक्ट गर्छौँ, ठिक छ। यो पहिलो ल्याम्प भयो, सो फर्स्ट ल्याम्पको एउटा सिरालाई हामीले लियो र अर्को पनि हामी लिन्छौँ। यो ल्याम्प रहेको छ, यो ल्याम्पको सिरा एउटा लिन्छौँ र यो दुवैलाई हामीले यो बिचको टर्मिनलसँग के गर्छौँ त, कनेक्ट गर्छौँ। अब यति गरिसकेपछि दोस्रो स्विचमा हामीले कसरी कनेक्सन गर्ने त, हाम्रो यो फर्स्ट ल्याम्पको एउटा सिरा बाँकी छ र अर्को हाम्रो यो थर्ड ल्याम्प छ त्यसको एउटा सिरा बाँकी छ। सो यो दुवैको सिराबाट हामीले यो बिचको स्विचमा, सेकेन्ड स्विचमा कनेक्सन गर्छौँ। फर्स्ट ल्याम्पको यो अर्को सिरा र थर्ड ल्याम्पको एउटा सिरालाई हामीले सेकेन्ड स्विचको बिचको टर्मिनलसँग कनेक्ट गरिसक्यौँ। अब के गर्ने, अब हाम्रो यो जुन सेकेन्ड ल्याम्प रहेको छ यो सेकेन्ड ल्याम्पको एउटा सिरा र फोर्थ ल्याम्पको एउटा सिरालाई कनेक्ट गर्छौँ हाम्रो S3 स्विचसँग, S3 स्विचको बिचको टर्मिनलमा। यो सबै हामीले डायग्रामको हिसाबले गरिरहेको छौँ र डायग्राम तपाईहरुले थ्योरी बुझ्नु भएको छ भने प्र्याक्टिकल पनि मजाले बुझ्न सक्नुहुन्छ। अब हाम्रो थर्ड जुन ल्याम्प रहेको छ, हाम्रो थर्ड ल्याम्पको सिरा र कुन रहेको छ त फोर्थ ल्याम्पको सिरा। सो थर्ड ल्याम्पको सिरा र फोर्थ ल्याम्पको सिरालाई हामीले के गर्छौँ त यो बिचको टर्मिनलसँग कनेक्ट गर्छौँ। त्यसपछि हाम्रो डायग्राम कम्प्लिट हुन्छ। सो यसलाई हामी कनेक्ट गरिहालौँ। यो साइडबाट यसरी चेन्ज गरिदिन्छौँ भने हामीलाई सजिलो हुन्छ। सप्लाई दिनको लागि दुईटा वायर रहेको छ। सो यो दुईटा वायरलाई हामी यहाँबाट के गर्छौँ त सप्लाई दिन्छौँ र यो हाम्रो अहिले बोर्ड रहेको छ। योबाट बोर्डबाट हामी सप्लाई दिन्छौँ र कन्डिसनको हिसाबले हाम्रो यो सबै के हुनु पर्यो त अन हुनु पर्यो। यसमा हामीले सप्लाई दिउँ। अब यदि हामीले यो स्विचलाई थिच्यो भने हाम्रो यो दुईवटा ल्याम्प बल्नु पर्यो, ठिक छ। यही टनेल वायरिङ हो। हामीले यो स्विच अब थिच्यो भने हाम्रो तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो एउटा यो ल्याम्प र अर्को यो ल्याम्प, हाम्रो यो दुईटै ल्याम्प के भएको छ त बलेको छ। के अरे लाइटले गर्दा हेर्न अप्ठ्यारो भइरहेको होला। सो अहिले म यो ल्याम्पलाई जब थिच्छु यो ल्याम्प र यो ल्याम्प दुईटा ल्याम्प बल्छ। यहाँ मैले क्लिक गरेँ, यो दुईटै ल्याम्प बलिरहेको छ। त्यसपछि हाम्रो कन्डिसन रहेको छ, जब मैले S2 ल्याम्पलाई क्लिक गर्छु, यो जुन स्विच रहेको छ यो स्विचलाई क्लिक गरिसकेपछि यताको यो ल्याम्प हाम्रो निभ्छ र यो दुईटा बल्छ, त्यही भइरहेको छ। यो ल्याम्प अहिले बलिरहेको छ दुईटा। त्यसपछि दोस्रो जब सेकेन्ड स्विच अर्को स्विचलाई हामीले क्लिक गर्छौँ भने यता यो फर्स्ट ल्याम्प हाम्रो बन्द हुन्छ र सेकेन्ड थर्ड अन हुन्छ, त्यही भइरहेको छ। हाम्रो फर्स्ट बन्द भयो, सेकेन्ड थर्ड अन भइरहेको छ। तपाईँहरूलाई हेराइरहेको छैन होला यो लाइटले गर्दा। त्यसपछि जब मैले थर्ड स्विचलाई अन गर्छु त्यतिखेर यो हाम्रो सेकेन्ड लाइट बन्द भएर थर्ड र फोर्थ के हुन्छ अन हुन्छ। र जब मैले यो जुन लास्टको स्विचलाई अन गर्छु त्यतिखेर यो सबै हाम्रो के हुन्छ अफ हुन्छ। यो लास्टको स्विचलाई हामीले अन गर्ने बित्तिकै यो चारवटा अफ हुनु पर्यो। यही हाम्रो कन्डिसनमा दिएको छ। के दिएको छ, जब हामीले S1 स्विचलाई अन गर्यो त्यतिखेर हाम्रो L1 र L2 बल्नु पर्यो, भनेको यो र यो दुईटा बल्नु पर्यो। अहिले तपाईँले भर्खरै हेर्नुभयो हाम्रो यो सबै ल्याम्प जुन छ त्यो के भएको छ थियो त बलेको थियो। यसलाई थिचेपछि यो दुईटा ल्याम्प बल्यो। त्यसपछि भनेको छ S2 लाई जब हामी अन गर्छौँ त्यतिखेर L1 हाम्रो बन्द हुनु पर्यो, L2 L3 on हुनु पर्यो। सो L2 L3 हाम्रो अन भएको थियो। र त्यसपछि S3 लाई जब हामी अन गर्छौँ, यो हाम्रो S3 switch रहेको छ, यसलाई हामीले अन गर्ने बित्तिकै हाम्रो L2 के हुन्छ बन्द हुन्छ। यो हाम्रो L2 रहेको छ, सो L2 बन्द हुन्छ, L3 र L4 के हुन्छ अन हुन्छ। यसलाई थिच्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यो दुईटा बल्यो, त्यसपछि यो बन्द भयो, यो बल्यो। अब यो तरिकाले हाम्रो यो जुन कन्डिसन छ यो सबै रिक्वायरमेन्ट कम्प्लिट भयो र यसरी हाम्रो डायग्राम कम्प्लिट भयो। यो प्र्याक्टिकल पनि कम्प्लिटली हाम्रो रन भएको छ र तपाईँहरूलाई यसमा कुनै पनि प्रब्लम भइरहेको छ भने कमेन्ट गर्नुहोला। Thank you for watching this lecture. Happy learning.